हेलो हेलो साथीहरू, नमस्ते अनि जोडले मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ हजुरहरूलाई। र हामी चाहिँ हैन मिटिङमा गएको, अनि यहाँनिर चाहिँ मिटिङ चाहिँ अब यत्रो हलमा हैन, अनि अब टाढो नदेख्ने, अनि यहाँनिर सुन्दा सुन्दा चाहिँ है 2-3 घन्टाको मिटिङ सुन्दा सुन्दा चाहिँ अल्छीले यहाँनिर केस बाट्ने कोही के गर्ने गरिरहेको थियो हाम्रा साथीहरू चाहिँ। र हेर्दै गर्ने भिडियो यहाँ देखेको छ हजुरहरू। बाटिरहेछ यस्तो पनि हुन्छ है, पुरा हातहरू पनि हल्लाइदिएन मै। अर्को केस देखा त। हाम्रो ग्याङ यहाँ दुई, यहाँ दुई, यहाँ अगाडि एकजना, 5जना, 6जना, 7जना, 8जना, 8जना ग्याङ हो हाम्रो।
तपाईँले जानकारी पाउनुभयो, बुझ्नुभयो होला। र एनएमएमएसको जति पनि तपाईँले सोध्नु थियो त्यो पनि सोध्नुभयो। सो कार्यक्रम चाहिँ मोरलेस हाम्रो सक्सेस भएको हो। तर अब मेटहरू सर म्याडमहरूलाई कहिले भेटघाट हुँदैन र यत्रो हाउसफुल त कहिले पनि हुँदैन है। र यो भेटेको मौका नरेगालाई छोटकारीमा तपाईँलाई अलिकति बुझाउने कोसिस गर्ने है। नरेगालाई अलिकति अर्कै पाराले बुझिहेरौँ कस्तो रहेछ, खास के रहेछ भनेर। अब नभए चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि अहिलेसम्म चाहिँ अरेको कुरामै सबै बुझिन्छ क्या।
ओ बिहान आलु जिया छ।
नरेगा त यस्तो अरे नि भन्यो, अर्कोले पनि त्यस्तो रहेछ नि भन्यो, त्यस्तै हिसाबले हामीले बुझिने गरेको छ है। अब सो किन नगर्ने भन्दाखेरि टाउकोभरि बाँकी छ, फेरि बाँकी चाहिँ नथप्नु होला। जब हाम्रो मिनिस्ट्रीले पैसा लिएर 50% जस्तो आधी जस्तो बाँकी छिन्छ, त्यति बेला फेरि सेप्टेम्बरमा गएर हामीले फेरि मिटिङ बसेर त्यति बेला फेरि हेर्छौँ मटेरियलको काम खोल्नुपर्ने कि नखोल्नुपर्ने है। अब त्यसभित्रमा हजुरहरूको पनि डिसेम्बरदेखिको पेमेन्ट पनि मुछेर त्यही भित्रै पसेको छ, 5-10 करोड कति पसेको छ त्यो भित्रमै पसेको छ।
किसिनहरू चाहिँ कति इन्ट्रेस्ट गरेर सुनिरहनु भएको छ मिटिङमा हो।
अब दिल्लीबाट हामीलाई 60 करोड चाहिँ एक वर्षमा मटेरियलको पेमेन्ट दिँदैन, हामीलाई बेसी भनेको 30 करोड जस्तो दिन्छ। अन्त हामीलाई 30 करोड जस्तो दियो भने हामीलाई 2-3 वर्ष लाग्छ बाँकी क्लियर गर्नु। त्यसले गर्दाखेरि हामीले निर्णय लिएको मटेरियलको काम नगर्ने।
इन्ट्रेस्ट मिटिङ सुन्नु
अब मटेरियलको काम नगर्दाखेरि गाउँ बस्तीमा प्रेसर हुन्छ, पञ्चायतको प्रेसर हुन्छ, पब्लिकको प्रेसर हुन्छ। गाउँ बस्तीमा कतिवटा काम हुन्छ जुन चाहिँ मटेरियल लाग्ने तर गर्नै पर्ने एकदमै इम्पोर्टेन्ट हुन्छ। अस्ति एमएलए सरले पनि भन्नुभएको थियो, त्यो काम गर्नै पर्ने भनेर।
बिचरालाई बस्दा बस्दा ढाड दुखेर हो।
अब त्यस्तो भयो भने चाहिँ मेट सर म्याडमहरूले चाहिँ पञ्चायतहरूलाई चाहिँ के तपाईँले नम्र निवेदन गरिदिनुहोस् भन्दाखेरि चाहिँ अगर यो काम यति नै इम्पोर्टेन्ट।
निस्किँदा चाहिँ गाई साथीको केस चाहिँ यस्तो भयो। ओए यहाँ हेर्न, मिटिङभित्र केस कस्तो थियो, अहिले कस्तो भएछ। ओए बाउली के मिटिङबाट निस्केर आमामा खै कहाँ गयो? सो यो के हाउस अरे ओइ? White house, Sunday organic हाट। के बजार अरे? कृष्ण बजार, किसान बजार। कहाँ हो? कहाँ छिर भन्छ भन्छ यो घोप्टीले फेरि। यो पार्क नाम्ची पार्कमा यहाँ म्याडमलाई चाहिँ हो यहाँ ऊ भिडियो गर्नुपर्ने अरे। अघि चाहिँ खुबै, अघि चाहिँ मिटिङमा चाहिँ निन्द्रा झुलेर केस बाटेकै थियो। अहिले चाहिँ उसलाई चाहिँ पुरा जाँगर चलेछ कि भिडियो गर। अघि घाम लाग्यो अरे।
घाम लाग्यो नि त, घाम लाग्यो।
अघि बिहानै त्यो हामी वहाँबाट आएर यता पार्क छिर्ने ठाउँमा ओइ भिडियो गर छिटो यहाँ भिडियो गर भनेको थिएन। अब यसलाई भिडियो गर्दै गर्दै लिएर जान्छ।
काँक्रा बिकेको थिएन नि त भिडियो गर भनेको।
के बिग्रेको थिएन अरे?
काँक्रा हो त्यहाँ अर्ग्यानिक काँक्रै बिकेको थिएन नि त।
ए ल ल ल ल। सो पार्क अझै उता भित्र पार्क निक्लिनु डल्लै बाँकी छ नि। मलाई चाहिँ अरू चाहिँ के होइन, यस्तो साह्रो पऱ्यो कि खै कुनि के भयो, हस्पिटलतिर पनि जाला कि जस्तो भएको जस्तै भइरहेको थियो नि अघि त।
पिक्चर अभी बाँकी है। के भएछ तँलाई?
मिटिङमा अस्ति पनि भुँडी दुखेको तिमीलाई।
जब मिटिङ पऱ्यो जब के पऱ्यो पेट दुखिहाल्छ हो। पेट दुखिहाल्छ हो। अन्त पेट दुखेपछि अन्त ला गयो बिहोसै। मिटिङमा के भन्यो थाहै छैन हो, के भनेर आयो आयो। अब जति भिडियो गरेको छ भिडियोभित्र छ, हेर्नुपर्छ अहिले भरे मिटिङको।
फोन कता हो मेरो?
केटा उसलाई फोन कता हातमै छ नि अन्त।
ए राजकुमार पो रहेछ हौ। हेलो।
डेन्जर छ डेन्जर।
दामी रहेछ हौ यहाँ त है।
हामी त पार्क पुग्यो त, गाडी टर्न लाग्यो अरे छिटो आउन।
भुइँ पनि के भन्छ यसलाई त, निरकमल। कस्तो दामी है।
लागिरहेको छ। डाइरेक्ट जाने
अब कहाँ काम छ नि गनायो अरे यसलाई। कस्तो दामी हेर्ने यहाँ साईधाम कस्तो मजाले बनाएछ,
यहाँ चाहिँ गनाउँदैन होला है, झन्डै निक्ल्यो मुखबाट।
कस्तो मजाको है आर्ट्सहरू पनि। बगान बेली होइन यो त। यो कुन चाहिँ जग्गा हो फेरि? यो टी कमान हो, कहाँको हो यो?
यो तिमी
तिमीतारको, तिमिटी
माथिको
चिया टिप्दैछ यो चाहिँ साङदुक चाहिँ
नै कहाँ हो यो? कहाँको हो?
गुम्पा हौ,
यो त गुम्पा,
पेन्डिङ होला यो।
यो रोथोकदेखिको उकालो।
ए लेखिरहेको छ त माथि हेर्नु।
भानु उदय
भानु उदय, यहाँ माथि भानुको उयो छ,
उता छिर
भानुभक्तको स्ट्याचु।
गरम भइरहेको छ कि जाडो हुँदैछ? सोध्छु।
गरम भयो, गरम भयो नि अन्त
गरम भयो कि जाडो भयो भन्नु अरे। तँलाई सोध्न
ले डढेर गरमै भयो होला।
के कन्याउँदै हिँड्दैछ ऊ, के भन्छ नामले भैया। कति राम्री राम्री च्वाक च्वाक परेकी सेतो कुर्तामा। हामी चाहिँ एउटै साइजको छ है, डङ्गर डङ्गर दुइटा चाहिँ मिडियम साइजको, अग्लो पनि होइन होचो पनि होइन हो, पातलो पनि होइन
उता हस्पिटल जानु पर्यो। मिडियम साइजको यहाँ हेर्न अन्त कस्तो राम्रो हौ।
छ नि। ओ हो त रहेछ त अन्त। यसलाई ठिक हुन्छ है। अब चाहिँ मेन पार्कभित्र आइपुग्यो हामी चाहिँ हो। यहाँ चाहिँ नाम्ची पार्क फाउन्डेसन के पो के भन्छ, फाउन्डेसन कि फाउन्डेसन के भन्छ, फाउन्टेन फाउन्टेन फाउन्डेसन भन्दैछु,
फाउन्टेनको पर छ, आल्टिएर हेर्न
अहिले जानुपर्छ फाउन्टेनतिर।
फाउन्टेन फाउन्टेन कि फाउन्टेन फाउन्डेसन भन्दैछु के भन्छ,
फाउन्टेनतिर अरे, वरिपरि नभन्ला, फाउन्टेन हो।
फाउन्टेन।
अहिले जानुपर्छ, पहिला काम सक्नुपर्छ।
पहिला काम सक्ने अरे यताको चाहिँ हो। अनि मेरो पनि काम छ। हेलो। नाम्ची बजारको नजारा।
अब जाँदिनँ तल गाडी टर्न लाग्यो अरे है, पक्रिँदै गर्नु हामी चाहिँ
ओइ म उपर गएर उहिले गएर आइहाल्छु, अलिकति सामान गर्नु छ मेरो सामान,
के गर्नु? के छ सामान?
मेरो दबाई ल्याउनु पर्ने छ। फाउन्टेन कि फाउन्टेन, फाउन्टेन के अरे ओइ, के अरे फाउन्टेन
लुक किन्नु खै, लुक फाउन्टेन, फाउन्टेन अलिक अगाडि छ, अलिक अगाडि देखाउनु।
यहाँ
उयो पनि देखाइदिए,
के
ताजमहल पनि।
ताजमहल होइन हौ, कुतुब मिनार कि कुनि के चिम्ली, चिम्ली हौ है। नाम्ची बजार भरिको चाहिँ धुवा जाने चिम्ली।
कहाँबाट निकाल्नु चेकबुक चाहिँ?
हँ
चेकबुक चाहिँ कहाँबाट निकाल्नु भने? युनियनबाट?
यहाँ बर
चेकबुक चाहिँ जुन दिन माग्यो त्यही दिन दिन्थ्यो त, पासबुक निकालेको दिन।
त्यतिखेर मैले मागेन नि त पछाडि।
हल्का हल्का छ है गाइस। म चाहिँ लु कहाँ जाने, म यहाँ माथि पस्छु ल, म यहाँ माथि पस्नु पर्यो, यहाँ पस्ने काम छ मेरो, यहाँ माथि पस्ने काम छ, आइज न।
युनियन ब्याङ्क
यहाँभित्र पस्ने काम छ मेरो। यहाँनिर मुढा बुन्ने डोरी पाइन्छ, हेरौँ न। यो यस्तो यो कोप्रो परेछ कि यो अलिक प्लेन भएको हुन्छ हौ। यो मुनि सबके सब पतला है, यसको निकाल्न त हल्का हेर्छु म त्यसलाई।
कता कता छिर्यो साथीहरू थाहा छैन। अनि अहिले चाहिँ गाइस म चाहिँ होइन यहाँ आमाको घोडाको दबाईको लागि चाहिँ लिनको लागि जाँदैछु यहाँ तल माछा दोकानको त्यहाँनिर हो। यहाँ चाहिँ नाम्ची बजार हाट जाने, यसो यहाँ तलनिर आएर बस्नु भनेर भन्दैछ हो। म गइहाल्नु पर्यो नाम्ची बजार हाट। यहाँ मैले गाइस चिन्डे देखेँ होइन, चिन्डे लिएर जानु पर्यो, चिन्डेको मुन्टा। हाट चाहिँ यस्तो रहेको छ नाम्ची बजारको तल्लो लाइनमा। माछा बेच्ने ठाउँ भने कहाँ हो? माछा बेच्ने चाहिँ कता चाहिँ रहेछ माछा दोकान? गाइस मैले दबाई चाहिँ पाइसकेँ होइन, अब यहाँ चिन्डेको मुन्टा लान्छु।
यो के हो?
चिन्डे, हेलो, यो चिन्डे हो नि? यो कसरी हो? को हो दोकानको मान्छे? कति हो यो बोजू? जानु को हो?
50 रुपियाँ अरे ऊ भरिकन गयो।
लागेर गइहाल्नु, छिटो न, ढिलो भयो।
आउनु न, गइहाल्नु।
होइन ढिलो हुन्छ नि त। हामी चाहिँ गाइस पार्कभित्र आइपुग्यो। ड्राइभरले हतपत गरेर हो, तर ड्राइभरले गाडी कहाँ राखेको छ त्यो थाहा छैन होइन। खै ओ गाडी यहाँनिर रहेछ होइन। अनि गाडीमा चाहिँ मान्छे ड्याममै हो। यो यहाँ राख्दै गरौँ। ए राख्ने जग्गा छैन रहेछ यहाँ एकचोटि। गाइस होइन यहाँ मेरो कुकुर हेर्नु यस्तो भयो। म बजारबाट आएको, के भएको यो चाहिँ? म बजारबाट आएको होइन, मिठाई दिनुपर्छ यिनीहरूलाई। फोहोर फोहोरबाट चार चारवटा मात्रै ल, मान्छे देख्दैछ। 1 2 3 4टा। ल धुर्मुस तँ उता जा एकछिन। ल ल फोहोर फोहोरवटा। ल ल भेना
सबै मर्ने चाहिँ
हँ
सबै झुक्यो।
ल मिठाई खायो यिनीहरूले अब खायो खै। अँ मिठाई यति नै हो बजारको, यही हो। भयो त, जा जा जा, भयो भयो भयो, छैन भयो, जा अहिले भात खानु। गाइस आफू त बजार अब मिटिङतिर गएँ होइन, बेलुका आउँदाखेरि चाहिँ माथि बाटोमै नानीको टाउको काटेको छ अरे भन्ने कुरा सुन्यो। अब टाढो बाटो होइन, आउँदाखेरि झन्डै 7 बजिसकेको थियो नि त घरमा आइपुग्दाखेरि चाहिँ। अनि आएको त नानीको टाउको काटेको रहेछ होइन। स्कुलमा केटाकेटी त्यो बाटो स्कुल छुट्टी भएर आउँदाखेरि चाहिँ लाक्पा खेलेछ हो। अनि त्यतिखेर चाहिँ त्यो अरू लाक्पा खेलेको बेलामा तिनीहरू पनि त्यहाँ हुँदाखेरि चाहिँ ढुङ्गाहरू हुँदाखेरि चाहिँ ढुङ्गाले लागेछ नि त। अनि खप्पै यस्तो काटेछ, गहिरो भएछ। अनि आएर उयो गरेँ, खुन रोकिँदैन होइन। अनि दबाईहरू गर्दा पनि भएन। त्यहाँदेखिको फेरि आएर गाडी भन्दा फेरि गाडी उयो गर्दा गर्दा राति फेरि हस्पिटल लगेर लिएर आएर 11:30तिर भइसकेको थियो होइन। यस्तो चाहिँ डरले म चाहिँ झन्डै मरिगएँ, यस्तो साह्रो भएको थियो कि आफू पनि बिमारै भइरहेको थिएन। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो साह्रो पऱ्यो होइन। अन्त सो बाई, नानीको चाहिँ फोटोहरू चाहिँ छ होइन, भिडियोहरू चाहिँ गरेन, फोटोहरू चाहिँ छ, त्यो फोटो चाहिँ लगाउँछु है त है।
सो बाई हजुरहरूलाई, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला र फुल वाच गरिदिनु होला। सो बाई बाई हजुरहरूलाई।